शैक्षिक माफियाहरू होसियार, हाम्रो आन्दोलन जारी छ।
पुरै नवलपुर।
आज आन्दोलन एकदम वयस्क भएको छ, एकदम तन्देरी भयो, 25 वर्षको भयो आज आन्दोलन। आजको आन्दोलन चाहिँ एकदम हाम्रो 25 वर्षको आन्दोलन छ। अझै अब भोलि योभन्दा अझ छिपिन्छ सरकार, तर कान सुन्दैन, के गर्नु, पहिरो छ।
पूरा गर, पूरा गर, पूरा गर, पूरा गर। शिक्षा ऐन जारी गर, जारी गर, जारी गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। पुरानो ऐन खारेज गर, खारेज गर, खारेज गर। नयाँ ऐन जारी गर, जारी गर। जिन्दाबाद, जिन्दाबाद। शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद। खारेज गर, खारेज गर, खारेज गर। नयाँ कर्मचारी एक हौँ, एक हौँ, एक हौँ। हाम्रो माग पूरा गर, पूरा गर, पूरा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। शिक्षक एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नै हरारा नयाँ शिक्षा ऐन ल्याउनलाई नै हरारा नै हरारा नै हरारा नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरारा। हे एक दिन होइन दुई दिन होइन 15 दिन भइसक्यो, एक दिन होइन दुई दिन होइन 15 दिन भइसक्यो। हे शिक्षा ऐन ल्याउनलाई ढिलो नै भइसक्यो। आन्दोलन सरारा आन्दोलन सरारा नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरारा, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरारा। दुई तिहाईको सरकारले बेवास्ता गरेको, दुई तिहाईको सरकारले बेवास्ता गरेको, शिक्षकहरू सबैजना सडकमै कुरेको, शिक्षकहरू सबैजना सडकमा कुरेको, आन्दोलन सरारा आन्दोलन सरारा, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरारा, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरारा। हो कि होइन?
धन्यवाद। म भोलानाथ पौडेल, शिक्षक महासङ्घ कास्कीको अध्यक्ष।
तपाईँहरूको मागहरूको बारेमा र सरकारले जुन अहिले आज 15 दिन भइसक्यो यहाँहरूको कुरालाई चाहिँ सुनाइ पनि ढिलो हुनुमा चाहिँ के जस्तो लाग्छ यहाँलाई?
नेपाल शिक्षक सङ्घ र कर्मचारीहरूका जुन चाहिँ शिक्षक र कर्मचारीका मागहरू हुन्, ती मागहरूको बारेमा विगत वर्षमै 2080 सालमै यो राज्यसँग हाम्रो चाहिँ सहमति भएको थियो र हामी एउटा शिक्षक वर्ग भएको कारणले गर्दा हामी विश्वस्त पऱ्यौँ कि राज्यले हाम्रा मागहरूलाई पुरा गर्छ भन्ने कुरामा हामी विश्वस्त भयौँ। तर यो राज्यले चार चारवटा अधिवेशनहरू, दुईटा हिउँदे अधिवेशन सम्पन्न गरिसक्यो र दुईटा बर्खे अधिवेशन सम्पन्न गरिसक्यो, तर हाम्रा शिक्षकका मागहरूलाई यो राज्यले सम्बोधन गर्न सकेन र हामीले बिदाको दिन पारेर हामीले आन्दोलनका विभिन्न चरणहरू सुरु गऱ्यौँ। हामीले ज्ञापन पत्रहरू चाहिँ हामीले दियौँ, हामीले धरना बस्ने कार्यक्रमहरू गऱ्यौँ, हामीले धेरै शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका छौँ, यो कुरा तपाईँलाई पनि थाहा छ। तर राज्यले हाम्रा मागहरू चाहिँ पुरा गर्न सकेन। र अर्को कुरा मैले यहाँ समक्ष के भन्न चाहन्छु भने यो राज्य एउटा अभिभावक हो। अभिभावकले आफ्ना छोराछोरीका कुराहरूलाई सुन्नुपर्छ।
वास्तवमा भन्ने हो भने ऐनको सम्बन्धमा भन्नुपर्दा शिक्षकले ऐन माग्नको लागि यसरी सडकमा यो प्रचण्ड गरिमा आउनुपर्ने, माग गर्नुपर्ने विषयवस्तु होइन। यो 53 वर्ष ऐन चाहिँ पुरानो भयो। यो पुरानो ऐनले सामाजिक परिवर्तन गर्न सक्दैन। त्यसो भएको हुनाले सामाजिक परिवर्तन गर्न सक्ने किसिमको र अबका पुस्ताले चाहेको ऐन चाहिन्छ भन्ने कुरा अभिभावकत्व गरेको यो राज्यमा बसेको सरकारले बुझ्नुपर्ने हो। तर यो राज्यले यो चाहिँ हाम्रा चाहिँ जुन चाहिँ यो ऐन सम्बन्धी परिवर्तनका कुरा र विद्यालय शिक्षक तथा कर्मचारीका मागहरू हुन्, ती मागहरूलाई सम्बोधन गर्न सकेन र यो सडकमा आउने हाम्रो चाहना पनि होइन हो। अहिले भर्नाको समय भएको छ, विद्यार्थी अभिभावकहरू भर्नाको क्रममा चाहिँ मर्कामा परेका छन्। कक्षा 12 को परीक्षा 11 वैशाख 11बाट सञ्चालन हुँदैछ, त्यो परीक्षा प्रभावित हुँदैछ। एसईको परीक्षा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले असारको पहिलो हप्तै गर्ने भनेर चाहिँ पहिले घोषणा गरिसकेको अवस्था हो। अहिले मुठो चाहिँ रिजल्टको बारेमा अहिले मुठो फुकाउने काम पनि भएको छैन। यो समस्या हामीले ल्याएको समस्या होइन, यो राज्यले ल्याएको समस्या हो। हाम्रो कुरा के छ भन्दाखेरि यदि राज्यले विद्यालय र शिक्षकका मागहरूलाई सम्बोधन गर्छ भने यो राज्यको गुणस्तर कस्तो किसिमको हो, गुणस्तर ल्याउनको लागि त्यो जिम्मा हामी शिक्षकहरूले लिन तयार छौँ। र अहिलेको वर्तमान परिप्रेक्ष्यमा जुन एउटा समस्या आइरहेको छ, भर्नाको कुरा गर्नुभयो यहाँले, एसई कपीको चाहिँ परीक्षणको कुरा गर्नुभयो होइन, अनि त्यस्तै गरेर चाहिँ कक्षा 12 को परीक्षाको कुरा गर्नुभयो, यसबाट हामी पनि चिन्तित छौँ। यो समस्या हामीले ल्याएको समस्या होइन, यो राज्यले ल्याएको चाहिँ समस्या हो। यदि विद्यार्थी र अभिभावकहरू मर्कामा परे भन्ने कुरा राज्यले सोध्छ भने मन्त्रीले, शिक्षा मन्त्रीले गर्न सक्ने थुप्रै कामहरू छन्, मन्त्री परिषदले गर्न सक्ने थुप्रै कामहरू छन्। हिजो मात्रै मन्त्री परिषदबाट केही कुरा आउँछ कि भन्ने कुरा हामीले आशावादी गरेका थियौँ। मन्त्री परिषदले हाम्रा केही मागहरू सम्बोधन गर्छ, ठिक छ। वर्षे अधिवेशनमा ऐनको लागि केही समय चाहियो भने हाम्रा नेतृत्वहरूसँग जेन्टल एग्रिमेन्ट मन्त्री परिषदले गर्यो भने त्यो कुरालाई हामीले एक स्टेप सोध्नुपर्छ भनेर हामीले सोचेका थियौँ। तर राज्यले चाहिँ केही पनि निर्णय गरेन। हात्ती आयो हात्ती आयो फुस्छ भने जस्तो परिवेश राज्यले गर्यो, जसले गर्दा यो सन्देश तमाम हाम्रा शिक्षक साथीहरूले सुन्नुभयो, यो मन्त्री परिषदको निर्णय सुन्नुभयो र आज तपाईँहरू चाहिँ यो चाहिँ पृथ्वी राजमार्गका यो चाहिँ काठमाडौँ आउने हरेक राजमार्गलाई हेर्नुभयो भने सबै बसहरू, सबै गाडीहरू शिक्षकै शिक्षक भरिएको पाउनुहुनेछ। तपाईँले हिजो र आजको शिक्षकको अवस्था हेर्नुभयो भने 4 गुणा शिक्षकहरू उपस्थित चाहिँ भएको पाउनुहुन्छ भनेदेखि चाहिँ भोलिबाट चाहिँ यसको सङ्ख्या अझै 4 गुणा बन्ने अवस्था छ।
शैक्षिक सत्रै यहीँबाट भयो।
र अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने हरेक शिक्षक साथीहरू करले आउनुभएको छैन, आफ्नो रहरले, आफ्नो इच्छाले यो मेरो आन्दोलन हो, यहाँ म सहभागिता हुनुपर्छ भन्ने मनसायका साथ तमाम शिक्षक साथीहरू आउनुभएको छ। र अर्को कुरा जुन चाहिँ यहाँले चाहिँ भन्नुभयो मर्काको बारेमा, यदि राज्यले विद्यार्थी अभिभावकको बारेमा यो चाहिँ मर्का पऱ्यो भनी सोध्छ भने यो भरे नै यसले समस्या समाधान गर्न सक्छ। किनभने मन्त्री परिषदले गर्न सक्ने धेरै कुराहरू छन्, यसलाई मन्त्री परिषदले चाहिँ सम्बोधन गर्न सक्छ। मन्त्री परिषदले सम्बोधन गरोस्। हाम्रा नेताहरू र जिम्मेवार व्यक्ति बाहेक अब हामी सहसचिव लगायत अन्य व्यक्तिसँग वार्ता गर्दैनौँ। हाम्रो वार्तामा प्रधानमन्त्री लगायत पूर्व प्रधानमन्त्रीहरू चाहिँ हुनुपर्छ, त्यो क्रममा वार्तामा जान पनि हामी तयार छौँ। तर हाम्रो कुरा के हो भने शिक्षा मन्त्रीले गर्ने कामहरू, मन्त्री परिषदले गर्ने कामहरू माइतीघर मण्डलाबाट हाम्रा नेताहरूले चाहिँ भन्नुपर्नेछ। यदि नेताहरू कुनै देशमा जाने, भ्रमण गर्ने, भोलि त मलाई तँलाई संसद दिन्छु भन्ने भरमा नेताहरू पनि बिक्नुभयो भने यही मासले नयाँ नेतृत्व गरेर हामीले कुनै पनि हालतमा हाम्रो ऐन लिएर जाने हाम्रो प्रतिबद्धता छ। र अर्को कुरा के हो भने विश्वको शैक्षिक आन्दोलनमा नभएको आन्दोलन अहिले नेपालमा भइरहेको छ। यो नेपालमा जुन चाहिँ ठेक्का दिएका ठेकदारहरू हुन्, जुन एउटा सत्तामा बसिरहेका सत्ताधारी हुन्, यो सत्ताधारीले बुझ्नुपर्ने कुरा हो। र अर्को कुरा के पनि प्रश्न हो भने यो मुलुकमा जति पनि परिवर्तनहरू भइरहेका छन् शिक्षकहरूको कारणबाट भइरहेका छन्। साँच्चीकै अर्थमा यो राज्यले शिक्षकलाई यदि कम आकलन गर्छ, यसले चाहिँ हाम्रो आन्दोलनलाई यहीँ तुहाउन खोज्छ भने सत्ता परिवर्तन गरेर किन नहोस्, हामी नयाँ सत्ता समीकरणबाट पनि हामी ऐन ल्याउनको लागि अगाडि बढ्नेछौँ। र अब हामीले हरेक ठाउँमा शिक्षक साथीहरूलाई, हेडमास्टरहरूलाई हामीले आह्वान गरेका छौँ, तपाईँहरूको नेतृत्वमा आउनुहोस् भनेका छौँ। अब हाम्रो हाजिरी स्कुलमा होइन, माइतीघर मण्डलामा रजिस्टरमा हाम्रो चाहिँ हाजिरी हुनेछ।
माइतीघर मण्डलमै हाजिर गराउनुहोस्।
त्यसो भएको हुनाले हामी कसैको करले होइन, कसैको त्रासले होइन, अन्तरात्माबाट आइरहेका छौँ।
मनस्थितिबाट आइरहेका छौँ। त्यसो भएको हुनाले हामी महिनौ दिन पनि हामी सडकमा बस्न बाध्य छौँ। र अन्तमा म के भन्न चाहन्छु भने जबसम्म हाम्रो ऐन परिणाम विद्यार्थीमुखी, अभिभावकमुखी, परिणाममुखी ऐन जबसम्म आउँदैन तबसम्म हामीले हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहने भन्ने कुरा चाहिँ हामी व्यक्त गर्न चाहन्छौँ।
शिक्षक महासंघ जिन्दाबाद, हाम्रा माग पूरा गर, हाम्रा माग पूरा गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। पञ्चायती ऐन खारेज गर, पञ्चायती ऐन खारेज गर, नयाँ शिक्षा ऐन जारी गर। शिक्षक हेप्न पाइँदैन, शिक्षक हेप्न पाइँदैन, पाइँदैन। नयाँ शिक्षा ऐन जारी गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शैक्षिक माफियाहरू होसियार।
कहाँबाट फुल अटो चापिएछ फेरि।
गर। पुरानो ऐन खारेज गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। विद्यालय शिक्षा ऐन जारी गर, विद्यालय शिक्षा ऐन जारी गर। विगतका सबै सम्झौताहरू कार्यान्वयन गर। नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नयाँ शिक्षा ऐन जारी गर।
शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद। नयाँ ऐन जारी गर, नयाँ ऐन जारी गर, नयाँ ऐन। शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद, शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी। विगतका सम्झौता कार्यान्वयन गर। नेपाली शिक्षा के भन्छ? नेपाली शिक्षा के भन्छ? नेपाली शिक्षा के भन्छ? पुरानो ऐन खारेज।